जहिले गर्छ
दाना अडिँदै गर्छ।
फुल्दै गर्छ, फल्दै गर्छ, बाह्रै मास।
फल्छ कहिले चाहिँ?
कुन हो? पाली चाहिँ राम्रो हुन्छ, खानुमा स्वादिलो हुन्छ कि पक्कु खानु राम्रो हुन्छ कि पाली चाहिँ?
करेला?
कसरी भन्नुहोस्?
15 दुना 30।
अँ निकै बिरुवा
जातको
600।
ए छ।
लिचीको त 120 भने होला हैन? 120।
करेलै मात्रै खाने भयो भने
15 रुपियाँ गोटा।
बाह्रमासे आँप छ त, बाह्रमासे
ए
विशेष गरेर त्यो सफेदा को बिरुवामा, करेलाको बिरुवामा चाहिँ
दह्रो रहेछ नि त, दह्रो त होइन बिरुवा।
जुन हुर्काउन सकेन।
यहाँ चाहिँ आज के के को आयो?
आँप, लिची, पछाडि अनार, ड्रागन फ्रुट अनि अम्बा।
अम्बा चाहिँ एउटा राम्रो खालको छ रेट
50 रुपियाँ।
50।
एनएमसी एग्रो फर्मबाट चाहिँ उत्पादन गरिएका बिरुवाहरू हाम्रो सैनिक बजार सेवा केन्द्रले त्यहाँ चाहिँ समन्वय गरेर आज यो सैनिक बजारमा चाहिँ आइतबारको दिन यहाँ हाट लाग्ने भएकोले त्यसलाई पनि लक्षित गरेर धेरैभन्दा धेरै सदस्य तथा गैर सदस्यहरूमा चाहिँ यो हामीले एउटा हजुर लाभान्वित हुने गरी चाहिँ यो हामीले ल्याएका छौँ र लगभग 200को हाराहारीमा हामीले बिरुवै बिक्री गरिसक्यौँ।
उत्पाद लाभान्वित हुने गरी। ए बिक्री नै गरिसक्यो 200 चाहिँ।
लगभग त्यति 200को हाराहारीमा बिक्री गऱ्यौँ।
एउटा यसो ठ्याक्क फोटो खिच्नु न है।
मसँग ठ्याक्कै यसो
बिरुवाहरू के के को बिरुवाहरू लिनुभयो?
मैले
हजुर।
करेला, अनार।
ए तिनवटा बिरुवाहरू लिनुभयो।
एकछिन त बस्नु।
कुन हो? पाली चाहिँ राम्रो हुन्छ, खानुमा स्वादिलो हुन्छ कि पक्कु खानु राम्रो हुन्छ कि पाली चाहिँ?
करेला? ए करेला,
आलुमा मजाले टमाटर लगाएर बनाउनुपर्छ। कसरी भन्नुहोस्?
15 दुना 30।
भन्नु।
त्यो करेला हो?
यो करेला छ।
कत्रो छ हौ करेला? कति पाते?
मसिनो भर्खर
कति पाते हो? दुई पाते है?
भर्खर 4 पाते
एक महिना भयो होला हो
छैन होला भर्खर,
चाइनिज लिची पनि भन्ने त्यहाँ
कि एक महिना भएको छैन हौ?
उम्रिनु 15 दिन लाग्छ।
अरू यहाँनिर ट्याक्कै आज हामीलाई चाहिँ त्यो अब के के लिनुहुन्छ
हजुर, उम्रिनै 15 दिन लाग्छ।
उम्रिनै 15 दिन लाग्छ करेला।
गर्दाखेरि
चाइनिज
हेरी मान्छेहरूलाई पनि
ल्याएर भयो नि फोटो खिचिन्छ मान्छेहरू पनि खिच्यो नि
लगेकोलाई बोकेको बिरुवा यता
अगाडि गाडीको ब्यानर छ है,
बिरुवा बोकेर ल्याएको मान्छेहरूलाई यसो उभ्याउन होइन, के को बिरुवा लिनुभयो राम्रै लाग्यो भनेर ब्यानर छ अगाडि, ब्यानर छ अगाडि, ए एनएमसी भनेर होइन, एनएमसी।
लिची त्यो राम्रो जातको
ल निकै बिरुवा।
600।
ए 600। के के यो?
यी सबै लिची, आँप, करेलो, कुरिलो।
कुरिलो पनि रहेछ है।
लिचीको त 120 भने होला हैन?
130
130।
बिरुवा राम्रै छ जे होस्।
राम्रो।
हजुर, तपाईँले के लिनुभयो?
फल्छ। 2-3 सालदेखि नै फल्छ, 2 सालदेखि फलिहाल्छ।
बिरुवा होइन त्यो?
मैले करेला दाइ
ए करेला, राम्रो खालको करेला रहेछ।
राम्रो खालको करेला रहेछ दाइ। अब झ्याप्प लगेर झ्याम्म रोपेर झ्याम्म फलाएर खाने हुने हो दाइ।
रोपिदिने हो। कसरी गोटा रहेछ करेला चाहिँ?
यो सस्तो दाइ, 15 रुपियाँ मात्रै रहेछ। अब दामै बिउै 5 रुपियाँ गोटा पर्छ। यो त उमारेर मेहनत छ, सोधीमा हालेको छ।
उमारेर सोधी हालेर
दुईटा बोट भएपछि त है
दुईटा बोट भएपछि आनन्द, सानो परिवार छ, मजाले।
काफी पाइन्छ होइन।
करेलै मात्रै खाने भयो भने
15 रुपियाँ गोटा के हो?
यो
के चाहिँ मिठो लाग्दैन भयो?
के को बिरुवा लानुहुने चन्द्र सर?
कागती, बाह्रमासे कागती।
ए बाह्रमासे कागजी चाहिएको तपाईँलाई?
बाह्रमासे आँप छ त, बाह्रमासे मन पर्दैन
ए बाह्रमासे चाहिँ पाउँछ है पाउन चाहिँ। ए कागती के अहिले बिरुवा छैन कि नआएको?
अनार पनि छ है हामीसँग, अनार नआएको छ।
ए माग छैन भनेर।
भने हाम्रो पनि गल्ती।
हजुर।
के के चाहिँ कृषकलाई चाहिन्थ्यो, सदस्यहरूलाई चाहिन्थ्यो, पहिला अर्डर दिएर ल्याएको भए चाहिँ उचित हुने रहेछ।
ए हामीले अर्डर गऱ्यौँ गरेनौँ?
हामी अर्डर नगरी आएको सबैलाई समान दरमा बिक्री वितरण हुँदैछ।
ए सदस्य सबैलाई चाहिँ रूपले बिक्री वितरण कार्यक्रम चल्दैछ है। राम्रो बिरुवा छ, बुझेर सबैले।
राम्रो बिरुवा छ, यो गुणस्तर बिरुवा छ। हामीले इन्डियनहरूले
ए यो बाह्र मासे है, बाह्रै मासे भइगयो नि।
जहिले पनि फल्छ, आजभोलि पनि फल्छ।
बाह्र मासे भनेपछि त सधैँ फल्नु पऱ्यो त होइन?
फुल्दै गर्छ, दाना अडिँदै गर्छ।
जहिले फुल्दै गर्छ, फल्दै गर्छ, बाह्रै मास।
फल्छ कहिले चाहिँ? होइन होइन, बाह्र मास त हो कि अब कति वर्षमा फल्छ?
एक वर्षमा कलमी
एक वर्ष
एकै वर्षमा फल्छ है। अर्को
12 मासमा त एक वर्ष फल्ने।
पहिले सुरुमा
होइन, अब रुख राखेर
अब जागोस् न, यो रोपेर जागोस्, मल पानी होस्।
जागेर मात्रै हो, त्यतिकै त
अनि यसलाई मल खाद राम्ररी पुर्याएपछि फल्ने।
अब यसमै राख्नुभयो भने चाहिँ फेरि फल लाग्दैन नि, फेरि यसले मल पानी, यसलाई मल पनि चाहियो नि त, खाद्य तत्त्व पुग्नुपर्छ नि।
तपाईँको लिची र आँप होइन, अनि गर्दा तपाईँको 200 300 होइन।
खाद्य त पुरा हुनु पऱ्यो नि त। यसो
हामी एनएमसीकै हो, यो बिरुवा पनि एनएमसीकै हो, त्यही भएर चाहिँ केही गर्नु पनि मिल्दैन हो।
एनएमसीको हो।
हाम्रो भएको भए चाहिँ मिल्थ्यो होइन।
345।
तोकिएको रेट है, उचित रेट तोकेको हुन्छ, तोकेको रेट अनुसार
करेला एउटा मात्रै लाने, दुइटा लगिराख्नु नि, दुइटा
एउटा मर्न पनि सक्छ,
तोकेको रेट
लामो खाले
लामो खाले ठुलो
पाल्ली भन्ने जात।
युट्युबमा।
अब कसरी
होइन, बोकेर लानु पऱ्यो नि। दह्रो रहेछ नि त, दह्रो त होइन बिरुवा। कलामी पनि निकै ठुलो गतिलो, एक वर्षसम्म फल्दा पनि आँप अलि थाम्ने हिसाबले बनाएको रहेछ हौ।
यो सजिनहरूको चाहिँ बिरुवा उत्पादन गरेको छैन कि
सजिनको चाहिँ अहिले
के को?
सजिन?
ए सजिलो छैन है। मेवा छ होइन?
मेवाको अलिक मसिनै भएर ल्यायौँ न,
ल्याइएन? ए सानै छ है, छन चाहिँ छ उहाँ चाहिँ।
अलिक मसिनो
त्यो सजिनहरू ल्याउन सकेन,
यहाँ चाहिँ आज के के को आयो?
यहाँ चाहिँ आँप, लिची, त्यस पछाडि अब अनार, ड्रागन फ्रुट अनि अम्बा।
अम्बा चाहिँ एउटा राम्रो खालको निकाल्नु त, कतिवटा छ है? छ निकै, सकिहाल्छ कि भन्ने।
यही हो, यही
राम्रो खालको के छ अम्बाको चाहिँ दाम?
अम्बा 130,
हजुर
130।
130।
130 है। मेवा चाहिएको थियो, मेवा रहेनछ है।
कस्तो फल
राम्रो फल्छ
अम्बा भनेको यो केजी अम्बा हो क्या, यो ठुलो फल।
यहाँनिर 200 भयो, अहिले 330 भयो।
ए डाक्टर साहब नमस्कार है। हुन्छ
होइन, बाह्रमासे अम्बक चाहिँ होइन है, यो आँप चाहिँ बाह्रमासे।
आँप चाहिँ बाह्र मासे सकियो भनेको? अम्बक पनि बाह्र मासे हुन्छ है।
लिनु त
यो ड्रागन फ्रुट चाहिँ के पो छ रेट?
50 रुपियाँ
50 रुपियाँ गोटा है।
ड्रागन फ्रुट आकार राख्छ
कतिमा फल्छ यो ड्रागन फ्रुट रोपेको?
एक वर्ष।
एक वर्षमा।
एक वर्ष ठ्याक्क लाग्छ है।
र त्यो
तातो। अनि उहाँ
बिरुवाहरू बिक्री वितरण यसो भनिदिनु त, बिक्री वितरणको हाम्रो कृषि
यो हाम्रो
एनएमसी एग्रो फार्म
एनएमसी एग्रो फर्मबाट चाहिँ उत्पादन गरिएका बिरुवाहरू हाम्रो सैनिक बजार सेवा केन्द्रले त्यहाँ चाहिँ समन्वय गरेर आज यो सैनिक बजारमा चाहिँ आइतबारको दिन यहाँ हाट लाग्ने भएकोले त्यसलाई पनि लक्षित गरेर धेरैभन्दा धेरै सदस्य तथा गैर सदस्यहरूमा चाहिँ यो हामीले एउटा हजुर लाभान्वित हुने गरी चाहिँ यो हामीले ल्याएका छौँ र लगभग 200को हाराहारीमा हामीले बिरुवा ल्याइएको छ।
उत्पाद लाभान्वित हुने गरी ल्याइएको छ बिक्री वितरणको लागि।
होइन सर, 200को हाराहारीमा हामीले बिरुवै बिक्री गरिसक्यौँ।
ए बिक्री नै गरिसक्यो 200 चाहिँ।
लगभग त्यति 200को हाराहारीमा बिक्री गऱ्यौँ र अझै हामीले यहाँ सुपारीको बिरुवाहरू के के बिरुवाहरू हामीले सङ्कलन गरेर, नाम सङ्कलन गरेर चाहिँ हामीले त्यो फेरि
माग गरेर बिरुवा चाहिँ यहाँ ल्याउने कार्यक्रम हुन्छ माग अनुसार है।
हजुर माग गरेर फेरि त्यो
यो चाहिँ राम्रो जातको बिरुवाहरू पाइन्छ होला नि त यहाँ होइन?
हजुर सर,
एकदम ग्यारेन्टेड उत्पादन हुने उन्नत जातको,
हजुर यो कलमी गरेको हुन्छ सर। कलमी गरिसकेपछि चाहिँ त्यो सामान्य बिरुवाभन्दा चाहिँ कलमी बिरुवाबाट उत्पादन
उत्पादन क्षमता बढी हुन्छ।
आफैले राम्रो ढङ्गले है, राम्रो प्रविधि अपनाएर गरेको बिरुवाहरू हो होइन।
हजुर हजुर
एकदम गुणस्तरीय बिरुवाहरू चाहिँ यहाँ पाइन्छ, गुणस्तरीय बिरुवाहरू होइन।
हजुर हजुर।
ए भनेपछि अब के के बिरुवाहरू खास चाहिँ रहेछ?
यहाँ अहिले हामीसँग आँप, सफेदा, करेला, तरकारीको बिरुवाहरू, लिची, अम्बक त्यस्तै बिरुवा।
ड्रागन फ्रुट,
हजुर, ड्रागन फ्रुट, अनारको छ।
अनार पनि रहेछ। यिनी बिरुवा मेवा अनि यो अरू के कागती, यिनीहरू चाहिँ सानो भएको कारणले गर्दा आएन रहेछ है। ल होस्, ल धन्यवाद है, धन्यवाद, धन्यवाद तपाईँलाई, ल धन्यवाद। ए एकछिन त्यहाँ उभिनु त तपाईँ, एकछिन एकछिन एउटा यसो ठ्याक्क फोटो खिच्नु न है।
मसँग ठ्याक्कै यसो
बिरुवाहरू के के को बिरुवाहरू लिनुभयो?
मैले
हजुर।
मालदा, करेला, अनार
ए तिनवटा बिरुवाहरू लिनुभयो।
तिन किसिमको अनार, मालदा दुई किसिमको रहेछ होइन।
हजुर। साह्रै महँगो त होइन नि?
ठिकै अब हेरौँ
बिरुवा कस्तो हुन्छ है, राम्रो हुन्छ भनेर लिनुभयो होइन?
हजुर, राम्रो हुन्छ भनेर।
ए ल हजुर, हजुरको नाम,
मेरो डम्बर बहादुर सुब्बा, घर बिर्तामोड 10 सैनी, नमुना।
घर? ए हजुर, यहाँ आउँछ भन्ने थाहा थियो तपाईँलाई?
यो चाहिँ जानकारी।
ए जानकारी दिएको थियो। ए ल हवस् हवस्, धन्यवाद।
माथि चार पानीमा घर बेच्नु भएछ हाम्रै माथि ताप्लिनेको एकजना मान्छेसँग यसलाई नि पैसा नदिनु रे।
होइन, उहाँ त
म आउँछु रोकेर, एकछिन बस्नुहुन्छ नि?
अब एकछिन त बस्नै पर्छ।
5 बजीसम्म त बसिला नि त। कुरिलो निकै रहेछ है, बढी छ।